सबैजनाले थम्बनेलमा लेखिएको र टाइटल पढेर नै भिडियोमा क्लिक गर्नुभएको छ होला। म डाइरेक्टली तपाईहरुलाई कुनै पनि टाइम वेस्ट नगरिकन कसरी हामीले जिरोबाट मन्थली एटलिस्ट 20,000 पर मन्थसम्म इजिली अर्न गर्न सक्छौँ भन्ने कुराको बारेमा क्लियर रोडम्याप दिन जाँदैछु। बेसिकली म तपाईहरुलाई एउटा तीनवटा स्किल्सको बारेमा कुराकानी गर्दैछु जसको प्रयोग गरेर तपाईले साँच्चीकै अहिले नै स्टार्ट गर्नुभयो भने अबको 2-3 महिनाभित्र नै आफ्नो इन्कम जिरोबाट 20,000 to 30,000 पर मन्थसम्म पुर्याउन सक्नुहुन्छ। Number 1, video editing. Video editing अहिलेको समयको सबैभन्दा मोस्ट डिमान्डिङ स्किल हो। मानिसहरूलाई एकदमै सामान्य लाग्ने गर्छ, तर हेर्नुहोस् त डिजिटल रेभोल्युसन मजासँगले अगाडि बढिरहेको छ। एकदम सानोभन्दा सानो ब्रान्ड्सहरूले, अर्गनाइजेसन्सहरूले, इभन सानो सानो कम्पनीहरूले पनि अहिले भिडियो एडिटरहरू हायर गरिरहेका छन्। अहिले जो व्यक्ति पनि कन्टेन्ट क्रिएटर बन्न खोजिरहेको छ र हरेक व्यक्तिलाई भिडियो एडिटरको जरुरत पर्छ नै। त्यसैले तपाईँले पनि यदि भिडियो एडिटिङ सिक्नुहुन्छ भने इजिली मन्थली 30 to 50,000 सम्म पनि अर्निङ गर्न सक्नुहुन्छ यदि तपाईँको स्किल राम्रो छ भने। र यसलाई कसरी सुरुवात गर्ने भन्ने कुराको कन्फ्युजन छ भने पहिला सुरुवातमै एकदमै कम्प्लेक्स सफ्टवेयरहरूको बारेमा नसोच्नु होला। मानिसहरूले तपाईँलाई रेकमेन्ड गर्न सक्छन् प्रिमियर प्रो, डाभिन्सी रिजल्भ, यो सबै प्रिमियम सफ्टवेयर्सहरू हो। यो तपाईँले स्टार्टिङमै सिक्न बहुत गाह्रो हुनसक्छ। त्यसैले म तपाईँहरूलाई के रेकमेन्ड गर्छु भने सुरुवात तपाईँले जहिले पनि बेसिक एप्लिकेसन्सहरूबाट सुरुवात गर्नुहोस्। फर इक्जाम्पल क्यापकट र भिएन। तपाईँसँग यदि सामान्य मोबाइल फोन छ भने पनि तपाईँले मोबाइल फोनबाटै एडिटिङको सुरुवात गर्न सक्नुहुन्छ। बेसिक ल्यापटप छ भने पनि तपाईँले क्यापकट र भिएन जस्तो सफ्टवेयर्सहरूलाई डाउनलोड गरेर चाहिँ बेसिक एडिटिङ सुरुवात गर्न सक्नुहुन्छ। यसलाई गर्ने कसरी भन्दा मुख्य तपाईँले चारवटा कुरा सिक्न एकदम जरुरी हुन्छ। सबैभन्दा पहिले कट लगाउन सिक्नुहोस्। कट भनेको के हो त भन्दा कुनै पनि कुरा रेकर्ड गरिसकेपछि बिग्रिएको छ भने त्यसलाई काटेर फेरि अगाडिको र पछाडिकोलाई सँगै ल्याएर जोड्ने कुरालाई हामी कट भन्ने गर्छौँ। सेकेन्ड, ओभरलेजहरू कसरी राख्ने त, एउटा भिडियो चलिरहेको छ त्यो भिडियोमाथि अर्को भिडियो ल्याएर कसरी एड गर्ने भन्ने कुरा सिक्न जरुरी छ। टेक्स्ट कसरी राख्ने भन्ने कुरा सिक्नुहोस् र अर्को मोस्ट इम्पोर्टेन्ट साउन्डको मिक्सिङ कसरी गर्ने है, कसरी साउन्ड राख्दाखेरि चाहिँ एकदमै राम्रो रिजल्ट हामीले दिन सक्छौँ भन्ने कुरा चाहिँ तपाईँले सिक्न जरुरी छ। र तपाईँले एटलिस्ट यो स्किललाई 1 मन्थ सिक्नुहोस् र केही भिडियोजहरूलाई एडिट गर्नुहोस्। सर मसँग त भिडियो छैन, मैले कसरी एडिट गर्ने, कहाँबाट लिएर आउने भिडियो भन्ने सोचिराख्नु भएको छ भने तपाईँहरूलाई म एउटा बेसिक आइडिया के दिन्छु भने युट्युबमा जानुहोस्, त्यहाँ थुप्रै बिगिनर युट्युबर्सहरू हुनुहुन्छ जसले चाहिँ भिडियो रेकर्ड गरेर अपलोड त गर्नुभएको छ, तर उहाँहरूसँग त्यति धेरै एडिटिङ स्किल नभएको कारणले त्यहाँ र भिडियो छ, त्यसलाई डाउनलोड गर्नुहोस् र आफ्नो स्किल त्यहाँ देखाउनुहोस् र आफूले एडिट गरेका त्यो भिडियोजहरूलाई चाहिँ एउटा ड्राइभको लिङ्क बनाएर अपलोड गर्नुहोस्। त्यसलाई तपाईँले एउटा आफ्नो पोर्टफोलियो मेन्टेन गरेको पनि भनिन्छ। र अब तपाईँले के गर्नुपर्छ भने एटलिस्ट आफूले एउटा पोर्टफोलियो बनाइसकेपछि अब नयाँ नयाँ क्रिएटर्सहरू, नयाँ नयाँ ब्रान्ड्सहरूलाई चाहिँ रिच आउट गर्नुहोस्। कसरी रिच आउट गर्ने? टिकटक, फेसबुक, इन्स्टाग्राम, लिङ्कडिन अथवा इमेलको थ्रुबाट पनि तपाईँले उहाँहरूसँग रिच आउट गर्न सक्नुहुन्छ। तपाईँले सिम्पल एउटा बेसिक इमेल गर्ने फर्म्याट च्याट जिपिटीलाई सोध्नुभयो भने पनि उसले दिन्छ। त्यसमा तपाईँले आफ्नो पोर्टफोलियोलाई अट्याच गरेर चाहिँ एटलिस्ट एक महिनामा 100वटा भन्दा बढी ब्रान्ड्सहरूलाई, क्रिएटर्सहरूलाई मेल गर्नुहोस्। सबैले तपाईँको रेस्पोन्स नगर्न सक्छन्। तपाईँले मलाई नै सेन्ड नगर्नु होला किनकि मसँग अलरेडी एडिटर हुनुहुन्छ, सो म पनि रिजेक्ट गर्न सक्छु। तर पनि 4-5 जना मान्छे जसलाई आवश्यकता छ त्यसले तपाईँलाई जसरी पनि रिच आउट गर्छ। यदि तपाईँलाई 4-5 जना मध्ये 2 जनाले मात्रै पनि सुरुवातमा काम दिन्छन् भने तपाईँले 15,000 पर मन्थ एउटा ब्रान्डबाट लिनुभयो भने दुईवटाबाट 15-15 गरेर 30,000 इजिली अर्न गर्न सक्नुहुन्छ। कुनै बायस्ड कुरा पनि होइन, हावा कुरा पनि होइन, यो प्र्याक्टिकल कुरा तपाईँहरूलाई मैले सेयर गरिराखेको छु। त्यसैले आजदेखि तपाईँले भिडियो एडिटिङ स्किललाई चाहिँ सिरियसली सिक्न सुरुवात गर्न सक्नुहुन्छ। Number 2, graphic designing. Graphic डिजाइनिङमा पनि स्पेसल्ली युट्युब थम्बनेल्सहरू मात्रै है, धेरैजना क्रिएटर्सहरू हुनुहुन्छ अहिले जसले युट्युबको थम्बनेल्सहरू अरूहरूबाट बनाउने गर्नुहुन्छ। जस्तै मैले पनि मेरो प्रिभियस भिडियोजहरूमा राखिएका थम्बनेल्सहरू मैले अर्को ग्राफिक डिजाइनर जो थम्बनेल डिजाइनरलाई हायर गराएर बनाउन लगाएको। तपाईँले सुन्दा विश्वास नमान्न सक्नुहुन्छ, एउटा थम्बनेल बनाएको 5,000देखि 8,000 10,000 सम्म हाम्रै नेपाली मार्केटमै मानिसहरूले, क्रिएटरहरूले, डिजाइनरहरूले चाहिँ चार्ज गरिरहेका छन्।
तपाईले महिनामा 4-5 वटा मात्रै डिजाइनिङ गर्नुहुन्छ र हरेकजनाबाट 3000 2000 मात्रै लिनुहुन्छ भने पनि 10 देखि 15,000 रुपियाँ अर्न गर्नका लागि कुनै पनि समस्या हुँदैन। यसमा तपाईले फोटोसपबाट सुरुवात गर्नुहुन्छ भने यो अलिकति प्रिमियम सफ्टवेयर पनि हो र अलिकति सिक्नका लागि समय पनि लाग्छ। तर म तपाईहरुलाई के रेकमेन्ड गर्छु भने क्यानभाबाट सुरुवात गर्नुहोस्। क्यानभामा म्याक्सिमम टेम्प्लेट्सहरू अलरेडी बनेका हुन्छन् र त्यसमा केही ओभरलेजहरू र लेयर्सहरूमा काम गर्न मात्रै सिक्नुभयो भने पनि तपाईहरुले राम्रो डिजाइनिङ गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले गर्नै पर्ने काम के हुन्छ भने युट्युबमा जानुहोस्, कसले कस्तो थम्बनेल्स बनाइराखेको छ भन्ने कुरालाई चाहिँ एनालाइज गर्नुहोस्। जस्तै मिस्टर बिस्टको टाइपको थम्बनेल्सहरू एक प्रकारको हुने गर्दछ, ध्रुव राठीले बनाउने थम्बनेल्स एउटा प्रकारको हुनसक्छ। त्यसै गरेर नेपाली कन्टेन्ट क्रिएटरहरू हेर्नुहुन्छ भने इनडेप्थ स्टोरीले बनाउने एउटा हुन्छ, सिसन बानियाले बनाउने एउटा हुन्छ। सो डिफ्रेन्ट क्रिएटर्सहरूले आफ्नो थम्बनेल्स कसरी बनाउँछन् भन्ने कुराको पनि ब्रेकडाउन ट्युटोरियल्सहरू युट्युबमा जति पनि तपाईहरुले भेट्नुहुन्छ, एटलिस्ट तपाईले 50वटा युट्युब थम्बनेल्सहरू अरूको लागि पहिला सुरुमा डिजाइन गर्नुहोस्, अरूको कपी गर्नुहोस्, के गरेर हुन्छ आफ्नो स्किल सेटलाई बसाउनुहोस्। त्यसपछि तपाईले अब बिस्तारै बिस्तारै फेरि अगाडिको जस्तै प्रोसेसमा गएर तपाईहरुले क्रिएटर्सहरूलाई अप्रोच गर्न सक्नुहुन्छ। यो पनि एकदमै डिमान्डिङ स्किलमा पर्ने गर्दछ। र नम्बर 3 भिडियो क्रिएसन तपाईँ अथवा रिल्स क्रिएसन भन्नुहोस् यसलाई। अहिले हेर्नुहोस्, हरेक सानोभन्दा सानो क्याफेले पनि आफ्नो कन्टेन्ट क्रिएसन गर्न चाहन्छ, उसले पनि आफ्नो ब्रान्ड्सको भिजिबिलिटी बढाउन चाहन्छ। तपाईँले के गर्न सक्नुहुन्छ, आफूले चिनेको चिया पसल होस् या कुनै पनि रेस्टुरेन्ट हुनसक्छ, कुनै क्लोदिङ बिजनेस हुनसक्छ, उहाँहरूको लागि पहिले सुरुवातमा फ्रीमा कन्टेन्ट्सहरू बनाउन सुरुवात गर्नुहोस्। तपाईँभित्र क्रिएटिभिटी छ, तपाईँले राम्रो स्टोरी टेल गर्न सक्नुहुन्छ र सामान्य एउटा मोबाइल फोन मात्रै पनि हातमा छ भने त्यसैबाट सुट गरेर 8-10 वटा कन्टेन्ट उहाँहरूलाई प्रोभाइड गर्नुहोस्, उहाँहरूलाई चित्त बुझ्छ। सँगसँगै फ्रीमा कन्टेन्ट बनाउँदै गर्दाखेरि तपाईँको पोर्टफोलियो पनि बन्छ। अब बिस्तारै हरेक एकजना व्यक्तिले तपाईँलाई एउटा भिडियो बनाएको 1500 मात्रै पनि पेमेन्ट गर्छ भने तपाईँले महिनामा कतिवटा भिडियो बनाउन सक्नुहुन्छ। सो अर्निङ गर्ने थुप्रै मिडियमहरू छन् र यसमा लजाउनु पर्ने कुनै पनि कुरा छैन। यदि तपाईँ बिगिनर हुनुहुन्छ भने यो काम गर्नलाई लाज मान्नुपर्ने त जरुरी नै छैन, किनकि लाजले तपाईँहरूलाई कहिले पनि अगाडि बढ्न दिनेवाला छैन। यो तीनवटा स्किलमा बसेर काम गर्नुहोस्, 2-3 महिना आफूले आफूलाई डटेर समय दिनुहोस्, तपाईँले भनेको जस्तो अर्निङ तपाईँले गर्न सक्नुहुन्छ, त्यो पनि आफ्नै घरमा बसेर आफूसँग भएको रिसोर्सेसबाट नै। र यस्तै फर्दर अझै धेरै इन्फर्मेटिभ भिडियोजहरूको लागि यदि तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ र कोही यो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो एडिटर हुनुहुन्छ अथवा राम्रो थम्बनेल डिजाइनर हुनुहुन्छ अथवा राम्रो भिडियोमा बोल्न जान्ने मान्छे हुनुहुन्छ भने पनि मलाई कमेन्टमा इन्फर्म गर्नुहोला, म तपाईँलाई केही अपर्च्युनिटीहरू पनि दिन सक्नेछु। Okay, thank you so much everyone, see you in next video.